लगातार एक हप्तादेखिको बर्सातको कारणले गर्दाखेरि दर्शक महानुभावहरू, यो कोशी ब्यारेजको पानीको बहाव डरलाग्दो र अपत्यारिलो हिसाबबाट बढिरहेको छ दर्शक महानुभावहरू। र पछिल्लो समयमा नेपाल सरकारले यसका 56वटा ढोकाहरू खोल्नको लागि जुन निर्देशन दियो त्यसपछि भयावहको स्थिति सृजना भएको छ। र यति बेला तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, पानीको बहाव एकदमै बढेको छ र यसले धनजनको ठुलो क्षति हुने सम्भावना हामी देखिरहेका छौँ। र जति बेला हामी यहाँ आइपुग्यौँ, यहाँ पानी अत्यन्तै ठुलो बहावका साथ बगिराखेको हामी देखिरहेका छौँ र दृश्यले त्यही बताइरहेको छ। र यहाँका सबै ढोकाहरू यति बेला खुल्ला गरिएका छन् र यहाँबाट पानीको बहाव एकदमै उच्च बनिरहेको छ। उच्च सतर्कता अपनाउने काम भइरहेको छ र सर्वसाधारणहरूमा पनि एक किसिमको त्रास विद्यमान छ दर्शक महानुभावहरू, किनभने यसले विगतका वर्षहरूमा पनि अत्यन्तै ठुलो धनजनको क्षति गरेको थियो र यो वर्षको जुन भारी वर्षाका कारणले अझ धेरै धनजनको क्षति गर्ने सम्भावना बढेर गएको छ। यसतर्फ सम्पूर्ण नेपाली नागरिकहरू र यो क्षेत्र र यसको कोशी ब्यारेजको आसपासमा रहेका बस्तीहरू यति बेला जलमग्न भएको अवस्था छ र यहाँ को जुन बहावले, यो पानीको जुन बहाव छ, जुन वृद्धि छ, 390 क्युसेकको हिसाबमा वृद्धि भएको अवस्था छ र यसले एकदमै ठुलो धनजनको क्षति हुने खतरा बढेको छ र यसतर्फ बेलैमा राज्य सचेत भएन भने निकै नै ठुलो क्षति राज्यले बेहोर्नु पर्ने र जुन क्षति राज्यको लागि अत्यन्तै ठुलो घातक सिद्ध हुने सम्भावना बढेर गएको छ। त्यसैले पनि सम्पूर्ण यो क्षेत्रका आसपासमा रहेका र यो जुन कोशी ब्यारेज क्षेत्र छ यसबाट प्रभावित जति पनि ठाउँहरू छन् त्यहाँका व्यक्तिहरूलाई उच्च सतर्कता अपनाउनका लागि राज्यले पटक पटक निर्देशन दिइसकेको अवस्था छ र सबैमा एक किसिमको चिन्ता बढेको छ, चासो बढेको छ र सबैले हेर्ने एउटा हेराइ नै यति बेला डरमर्दो लाग्न थालिसकेको छ। सबैको अड्कलबाजी यति बेला भयानक बन्दै गइरहेको छ दर्शक महानुभावहरू। तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो अवस्था छ, यहाँ पानी रोकिने सम्भावना न्यून छ। जसरी पानीको बहाव हामी देखिरहेका छौँ यसले त्यति सहजै हामी सुरक्षित छौँ भन्न सक्ने अवस्था छैन दर्शक महानुभावहरू।